सुमिरन एफएमको यो समयमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। सर्वप्रथम त म अहिलेको जमानामा पनि अब अहिले पुरानो पुस्ताको जुन एफएमलाई सञ्चालन गरेर पनि अहिले राम्रै गरिराख्नु भएकोमा चाहिँ म यो सुमिरन एफएम 100.9 मेगाहर्जका जुन सञ्चालकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा पनि यो एफएम सञ्चालन गरेर जुन एउटा जनताको मन जित्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ तपाईँको सर्टकटमा भन्दाखेरि सबैले नारायण थापा भनेर नै चिन्नुहुन्छ। म नारायण थापा हुँ र मेरो व्यवसाय चाहिँ यही अटो मोबाइल्समै हो। विगत 16 वर्षदेखि म यो फिल्डमै कार्यरत छु।
यो व्यवसायमा कसरी आउनुभयो? योभन्दा अगाडि हजुरको अरू व्यवसाय के थियो? कसरी यसमा आउनुभयो?
मलाई चाहिँ सुरुमा अलि सानै बच्चादेखि चाहिँ त्यो गाडी चाहिँ रोडमा कुदेको देख्दाखेरि चाहिँ यो कसरी कुद्दो रहेछ, यो कसरी चलाउन सकिँदो रहेछ, यो कसरी कुदाउँदो रहेछन् भन्ने त्योपट्टि चाहिँ एकदमै भित्रैदेखि इन्ट्रेस्ट थियो। त्यसरी इन्ट्रेस्ट हुँदा हुँदै मैले चाहिँ सुरुमा यही विषयमै तपाईँको यसलाई मैले चलाउने कोसिस गरेर मैले बिना ट्रेनिङ लिए बिनै चिने जानेका दाजुभाइहरूसँग बस्दा बस्दै मैले चाहिँ गाडी चलाउन पर्फेक्ट भएँ। अनि केही वर्ष मैले सानोदेखि ठुलोसम्म गाडी चलाएँ, मैले लाइसेन्स पनि निकालेँ। अनि मसँग अहिले पनि लाइसेन्स चाहिँ तपाईँको 4वटा क्याटेगोरीको छ लाइसेन्स। त्यो क्याटेगोरीको हुँदाखेरि मैले चलाएँ। मैले तपाईँको यो ठुल्ठुलो जुन हाम्रो यता चाइनाबाट सामान आउने कन्टेनरहरू पनि मैले चलाएँ। अनि पछि मलाई कस्तो भयो भन्नु होला भने अब यो भएन अब भनेपछि मैले एउटा फेरि सानो लगानीमा एउटा लाइट गाडीको चाहिँ एउटा रिकन्डिसन खोलेँ। अब खोलेँ, त्यसमा 2-3 वर्ष चलाएँ, तर त्यसमा लगानी मसँग पुगेन, ब्याकअप पुगेन। त्यसमा अलिक धेरै लगानी चाहिने भएकोले चाहिँ अब आफूसँग जति क्षमता छ त्यही मात्रै गर्छु भनेर चाहिँ मैले अनि यो टु व्हिलर्सपट्टि लागेको हो। टु व्हिलर्समा अलिकति लगानी नि कम चाहिने, अब यो लाइनमा लागेपछि धेरै लिङ्क हुने सबै कम्पनीसँग, जस्तै बजाज भयो, होन्डा, एमा, टिभीएस, अन्य सुजुकीहरूसँग नि लिङ्क भएपछि सबैले सल्लाह दिनुभयो, हामी तपाईँको ब्याकअपमा छौँ, तपाईँ केही गर्न चाहनुहुन्छ भने हामी चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने कुरा आएपछि म चाहिँ यो लाइनमा चाहिँ लागेको हो।
सुरुमा तपाईँले यो व्यवसाय सञ्चालन गर्दा लगानी कति लाउनु भएको थियो, त्यो अवस्था अलिकति सम्झौँ न हामी।
सुरुमा चाहिँ मैले अलि सानैबाट स्टार्ट गरेको हो। मैले चाहिँ अब पहिला पहिला अलिकति चाहिँ तपाईँको थोरै केही रकम जम्मा गरेको थिएँ। अरू सबैले चाहिँ अब जग्गा किने के किने, तर मैले चाहिँ अलिकति थियो यहाँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 मै मेरो अलिकति जग्गा थियो। त्यो करिब करिब तपाईँको 47 लाखमा बेचेर चाहिँ त्यो पैसा चाहिँ मैले चाहिँ यतापट्टि लगानी गरेको हो। तर बिचमा चाहिँ त्यो लकडाउनले चाहिँ मलाई अलिकति पछाडि अझै 10 वर्ष पछाडि चाहिँ लगिदियो। लकडाउनले गर्दाखेरि चाहिँ त्यतिखेर धेरै नै अलिकति चाहिँ ब्याक गइयो भनौँ न। अहिले अब बिस्तारो बिस्तारो केही हदसम्म माथि उठ्ने चाहिँ छ, तर सोचे अनुसार चाहिँ छैन अहिले पनि।
अहिले मैले यो प्रसङ्ग किन पनि उठाएको भने व्यवसाय सुरु गर्नको लागि चाहिँ एकदमै थुप्रो धेरै पैसाको हामी प्लान गर्छौँ, अझ धेरै पैसा नभइकन व्यवसाय सुरु गर्न सकिँदैन भन्ने किसिमको त्यो मानसिकता पनि हाम्रो अहिले त्यसरी विकास हुँदै गएको भएर चाहिँ मैले यो कुरा चाहिँ हजुरसित जान्न खोजेँ।
होइन, त्यस्तो पर्दैन। मुख्य कुरो चाहिँ जुन व्यवसायमा तपाईँ हात हाल्दै हुनुहुन्छ त्यसमा केही न केही अनुभव हुनुपर्छ। अनुभव बिनाको चाहिँ लगानी गर्नुभयो भनेदेखि त्यो त्यति सक्सेस हुँदैन। मेन कुरो आफूलाई जुन फिल्डमा चाहिँ अनुभव छ त्यो फिल्डमा लगानी गर्छु र यहाँबाट म चाहिँ अपडेट हुन्छु भन्न खोज्ने हो भने तपाईँलाई त्यत्रो ठुलो लगानी पनि चाहिँदैन, त्यत्रो ठुलो लगानी चाहिँदैन। अब जस्तै हाम्रो अहिलेका युवा पङ्क्तिहरू अब प्रायःजसो सबै बाहिरै गइराख्नु भएको छ। अब एक हिसाबले नेपालमा त्यति ठुलो कमाइ हुँदैन, अब त्यत्रो पढियो त्यत्रो गरियो, अब हामीसँग रोजगारी पाइएन भन्ने हिसाब किताब एउटा उहाँहरूको सोच यस्तो भयो कि अहिले तपाईँको जसले पनि पढ्छ अनि के गर्नुहुन्छ अब भनेपछि बाहिर जान्छु, बाहिर जान्छु। तर अब बाहिरै जानु पर्दैन। जस्तै हाम्रो अब अरब मुलुकहरूमा जानुहुन्छ दाजुभाइहरू, उहाँहरूले म्याक्सिमम् कमाउने भनेको 50,000 हो।
त्यो तपाईँको 50,000 कमाउनलाई 10 लाख चाहिँ यहाँ लगानी गर्नुभयो र आफै खट्नुभयो भनेदेखि तपाईँले 50,000 नेपालमै बसेर नै कमाउन सक्नुहुन्छ, विदेशै जानुपर्छ भन्ने चाहिँ छैन। त्यत्रो ठुलो अरबौँ करोडौँ लगानी पनि चाहिँदैन, एकैचोटि सानोबाट गर्दै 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 ठुलो बनाउने हो। यहीँ 10 लाख रुपियाँ लगानी गरेर सानो केही व्यवसाय आफूलाई अनुभव भएको व्यवसाय खोल्नुभयो भने दुईजनालाई तपाईँले रोजगारी पनि दिन सक्नुहुन्छ, आफूलाई पनि काम हुन्छ। तपाईँको त्यसरी चाहिँ सोच्यो भने चाहिँ त्यसरी बाहिर गइरहनु पर्ने चाहिँ अवस्था चाहिँ देख्दिनँ म पनि।
व्यवसाय सुरु गर्दाखेरि चाहिँ जस्तै हजुरले भन्नुभयो पहिला फोर विलरको रिकन्डिसनबाट तपाईँले सुरु गरे भनेर भन्नुभयो होइन, पछि टु विलरमा आउनुभयो।
हजुर।
त्यो गर्दाखेरि आफैले अलिकति तपाईँलाई रुचि त छँदै थियो, अटोप्रतिको रुचि छँदै थियो। जस्तै टेक्निकल कुराहरू हुन्छ नि, मेकानिकल कुराहरू, जो कतिपय कुराहरू चाहिँ आफैले त्यहाँ गएर पनि हेरिदिनु पर्ने, गर्नु पनि सँगै गर्नुपर्ने, कतिपय अवस्थामा अब यो चुनौतीमा पछि जाउँ मिस्त्रीहरू नपाउने कुरा पनि, ती सबै कुराहरूमा चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो त्यो चाहिँ?
अब मैले चाहिँ सुरुमा चाहिँ यो टेक्निसियनकै कुरा आउँछ। टेक्निसियन चाहिँ अहिले हाम्रो अलिकति टेक्निसियन भनेको चाहिँ अलिकति फोहोरी काम मानिन्छ। अब अहिले चाहिँ त्यो काम गर्न मान्छे अलिकति पछाडि जान्छन्, यो कालो काम यो फोहोरी काम गर्नु हुँदैन भन्ने जस्तो सोच हुन्छ। अहिले फिलहाल चाहिँ यो काम सिक्नुपर्छ भन्ने चाहिँ अलिकति मान्छेको मनसाय चाहिँ देखिन्छ अहिलेको युवा पुस्तामा। अब यो टेक्निसियनको कुरा गर्दाखेरि चाहिँ मैले विभिन्न चाहिँ कम्पनीहरू बुक ल्याएँ, मैले चाहिँ बुकमा पढेँ यो कहाँबाट जाने, मलाई अनुभव त पहिलादेखि छँदै थियो। अनि त्यसो गर्दा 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 फेरि अनि जस्तै एक्सपिरियन्स बढ्दै गयो बढ्दै गयो, अहिले चाहिँ त्यस्तो समस्या चाहिँ छैन। अब मेरोमा भाइहरू पनि छन्, उनीहरू तालिम प्राप्त हुन्छ हाम्रोमा, फेरि तालिम प्राप्त बिनाको सर्टिफिकेट बिनाको टेक्निसियनलाई चाहिँ बाइक बनाउन दिन मिल्दैन। हाम्रो चाहिँ एउटा कम्पनीको भएर चाहिँ हाम्रोमा चाहिँ पुरै सर्टिफिकेट भएकोलाई मात्रै बाइक खोल्न दिइन्छ। अब अहिलेकोमा के हुन्छ भन्नु होला भनेदेखि नयाँ नयाँ प्रविधि भित्रिरहेको छ। अब हाम्रोमा चाहिँ अहिले आएको नयाँ प्रविधिलाई चाहिँ खासै त्यस्तो चाहिँ मेन्टेन गर्न त्यस्तो अप्ठ्यारो छैन। हामीसँग एउटा डायग्नोस्टिक टुल हुन्छ कम्प्युटर जस्तै, अहिलेको जुन एफआई बाइकहरूमा चाहिँ त्यहाँभित्र एउटा ज्याक छोडिदिएको हुन्छ बाइकमा। हामीसँग जुन त्यो डायग्नोस्टिक टुल हुन्छ त्यसमा जोडेर त्यसमा मोडलहरू चाहिँ ठ्याक्क चाहिँ इन्ट्री गरेपछि त्यो बाइकमा कहाँ समस्या छ भनेर त्यहाँ देखाउँछ, अनि त्यसलाई फलो गरेर चाहिँ त्यसको चाहिँ समस्या समाधान गर्न सकिन्छ। अनि टेक्निसियन चाहिँ पाउनलाई चाहिँ अहिले पनि गाह्रो छ, एकदमै गाह्रो छ। जस्तै अहिले हाम्रो के छ भन्नु होला भने यो टेक्निसियनको विषयमा चाहिँ अब महानगरमा त अलिकति मापदण्ड छ, हाम्रो बुढानीलकण्ठ नगरपालिकामा चाहिँ त्यस्तो मापदण्ड छैन। अब एक वर्ष 6 महिना एक वर्ष काम गरेपछि चाहिँ अब जुनै टुल्सहरू यो नम्बरको लाग्छ यो नम्बरको लाग्छ भनेपछि चाहिँ अब म त फुल टेक्निसियन भएँ भन्ने चाहनुहुन्छ भाइहरू होइन, तर उहाँहरू 25% पनि त्यो काम गर्न दक्ष भइसकेको हुनुहुन्न। अनि के गरिदिनुहुन्छ भने एउटा सटर 8-10 हजार भाडामा लिनुहुन्छ, एउटा सानो कम्प्रेसर किन्नुहुन्छ, अलिकति 5-7 हजारको टुल्स लिएर बस्नुहुन्छ, अनिखेर एउटा सानो वर्कसप खोल्नुहुन्छ, अनि कतिपय बाइकहरू खोल्नुहुन्छ। अब कस्टमरले नि होला नि भनेर विश्वास गरेर दिइहाल्नुहुन्छ। अनि अब खोल्न त जसोतसो खोल्छन्, तर अब फिट गर्नलाई उहाँहरूको पसिना आउँछ। अब अन्त फिट गर्नुपर्ने अन्त हाल्नुपर्ने अन्त हाल्दाखेरि चाहिँ धेरै समस्याहरू भइरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि कतिपय बाइकहरू अनि ठेलेर ल्याउने अवस्था हुन्छ, ठेलेर ल्याउने अवस्था हुन्छ र त्यसरी अन्त ठाउँ खोलेको बाइकलाई चाहिँ हाम्रोमा ठेलेर ल्याएपछि हामीले फेरि जरसम्मै जानुपर्छ। अब कहाँनिर मिस्टेक भयो त भनेर जरसम्म खोलेर फेरि त्यसलाई हामीले सक्सेस गरेर पनि पठाइदिन्छौँ। त्यही भएर मेरो एउटा चाहिँ अहिले अब यही विषयमा कुरा गर्दाखेरि अहिले हाम्रा युवा पुस्ताहरू चाहिँ सिधा हाम्रो पढाइ मात्रै छ, पढेर मात्रै पनि हुँदैन, किताबी मात्रै पढाइ भयो कि।
किताबी मात्रै पढाइछ।
अब किताबको सँगसँगै कुनै पनि फिल्डमा चाहिँ त्यतातिर नि ज्ञान हासिल गर्दै गयो भने उनले जुनै एरियामा जुनै देशमा गएर नि उहाँले काम नपाएर दुःख पाउने भन्ने हुँदैन, किनभने उहाँसँग त सिप छ नि त, पढाइ पनि छ, सिप छ। सिपले के गर्यो त पढाइलाई प्लस गरिदियो।
अनि अब सिधा किताब मात्रै पढ्ने, अरू केही पनि छैन भनेपछि अब त्यो त अलिकति।
जस्तै हजुरले पनि त्यो टेक्निकल कामहरू खोल्ने, फिट गर्नेहरू काम चाहिँ सुरुदेखि नै, सुरुमा नै जान्नुहुन्थ्यो?
मैले चाहिँ सुरुमा यही विषयमा मेरो इन्ट्रेस्ट भएर मलाई यो विषयमा सबै ज्ञान थियो पहिलेदेखि। अहिले नयाँ नयाँ पढिदिँदा थिएन, भर्खर भर्खर भित्रेको हो होइन। तर जुन हाम्रो पुरानो मोडेलहरूकोमा चाहिँ धेरै ज्ञान भएको कारणले अनि मसँग पुरै ज्ञान थियो, मैले आफैले गर्ने हो पहिला। अहिले मैले चाहिँ अब अलिकति ऊ भएर चाहिँ मैले आफैले चाहिँ फिल्डमै काम गर्नु छोडेको चाहिँ 3-4 वर्ष मात्रै भयो होइन। अहिले चाहिँ अब मैले चाहिँ अन्त 5-6 महिना काम गरेको हलुकालाई पनि ल्याएर मैले अगाडि आफू बसेर उसलाई सिकाउँछु। अब सिकाउँछु र अहिले मसँगै काम गरेका 5-6 वर्ष मैसँग काम गरेका भाइहरू छन्, उहाँले गरेको काममा चाहिँ मैले त्यति हेर्नु पर्दैन। र अब मलाई अलिकति चाहिँ अहिले नयाँ कति आएकोलाई चाहिँ मैले अब उनीहरूले गरिराखेको हुन्छ, तर मैले चाहिँ नजर उनीहरूलाई हेरिराखेको छु, कहाँबाट सुरु गर्छ कहाँ खत्तम गरेको हुन्छ। अनि मलाई केही शङ्का लाग्यो भनेदेखि तुरुन्त म त्यहाँ फिल्डमा गएर चाहिँ यो यसबाट यता गर्नुपर्छ, यताबाट चाहिँ यो हुन्छ है भाइ, अर्कोचोटिदेखि यस्तो गल्ती नहोस् भनेपछि उनीहरू चाहिँ एकदम एउटा एक खालको अब मैले सानो गल्ती गरेँ भने नि दाइले देख्नुभयो भने यसलाई चाहिँ हुँदैन। बरु मैले चाहिँ पहिले के भन्छु भनेदेखि उनीहरूलाई जुन पनि चिज चाहिँ अब त्यो रोग पत्ता लगायो भने मात्रै उपचार हुन्छ। अब यो हो कि त्यो हो कि भन्दाखेरि के हुन्छ भने प्रब्लम झन् झन् बढ्दै जान्छ, त्यो समस्या समाधान हुँदैन। पहिला के भन्छु, यदि तिमीहरूलाई यो ज्ञान छ भने मात्रै हात लगाऊ, ज्ञान छैन र कन्फ्युज छ भने अब तिमीहरूभन्दा अर्को एकजना दाई हुनुहुन्छ इलेक्ट्रिक टेक्निसियन, हाम्रो भाइ एकजना अर्को हुनुहुन्छ, उहाँ पनि तालिम प्राप्त हुनुहुन्छ, अनि उहाँलाई सोध, अनि उहाँबाट पनि भएन भने मलाई सोध। अब मबाट पनि भएन भने हामीभन्दा माथि मेकानिकल इन्जिनियर बसेका छन्, उहाँहरूको नि त त्यो ड्युटी हो नि त, अनि उहाँहरूलाई हामी फलो गर्छौँ नि त। त्यसरी फलो गरेर चाहिँ अनि यो समस्या चाहिँ समाधान गरेर चाहिँ हामी पठाइदिन्छौँ।
तपाईँले यो व्यवसाय सुरु गर्नु भएदेखिको यो अन्तरालमा 16 वर्ष भयो तपाईँले सुरु गर्नुभएको, टेक्निसियन नपाएर धेरै समस्या भएर त धेरै पल होला तपाईँसँग,
छ, मसँग धेरै छ। अब म चाहिँ मेरोमा चाहिँ टेक्निसियन नपाएर कामै रोकिएको चाहिँ छैन, किनभने म आफै छु होइन।
आफैले तपाईँले जान्नु भएको भएर।
आफै भएपछि अब 10वटा गर्ने ठाउँमा 2टा अथवा 3टा, अब सिधै भन्ने हो यस्तो यस्तो छ, म मात्रै छु, अब तपाईँहरूको सबै काम चाहिँ आज हुँदैन, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ, के छ त तपाईँहरूसँग टाइमिङ के छ, हुन्छ भनेर छोड्नुभयो भने मैले जति सक्छु मैले निकालिदिन्छु, अब भएन भने भोलि होइन, त्यसरी नै गरिदिन्छु। तर टेक्निसियन नपाएर चाहिँ दिगदार चाहिँ भएको छ, एकदमै भएको छ।
यो चाहिँ मैले किन पनि जोड्नु खोजेँ भने हजुरले पनि अघि जोड्नुभयो, हामीले किताबी ज्ञानको मात्रै पढाइ गऱ्यौँ र यो पैसा आउने भनौँ न यस्तो काम चाहिँ टेक्निकल काम, भोकेसनल काममा चाहिँ हामीले त्यस्तो ध्यान दिएनौँ, न राज्यको निकायले ध्यान दियो यतातिर, न हामीले ध्यान दियौँ। त्यो हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ थोरै पैसाको लागि पनि विदेशिनुपर्ने अथवा आफ्नो ठाउँ छोडेर अन्त जानुपर्ने अवस्था आयो। हामीलाई चाहिने मेन पावर चाहिँ हामीलाई सधैँ सर्टेज भएर अहिले पनि तपाईँले भन्नुभयो जस्तो तपाईँको एउटा वर्कसपमा, एउटा सर्भिस सेन्टरमा, एउटा सोरुममा त तपाईँले यति समस्या भोगिरहनु भएको छ भने देशैभरिको अवस्था हेर्दा त यो त धेरै ठुलो समस्या छ र अझै पनि हाम्रोमा प्राविधिक मान्छेहरूको अझै धेरै ठुलो माग छ भन्ने कुरा आयो नि त।
तपाईँको यो कुरामा चाहिँ कस्तो हुन्छ भने मान्छे बेरोजगारी यति छ भन्ने हल्ला चाहिँ धेरै सुनिन्छ नेपालमा होइन, तर काम गर्ने जहाँ मान्छे चाहिएको छ त्यो फिल्डमा चाहिँ मान्छे पाइएको नपाइएकै अवस्था छ क्या, मान्छे छैन।
हो, जस्तै फर्निचरमा
फर्निचर भनौँ, यही टेक्निसियन भनौँ, कुनै अब कार्पेन्टर भनौँ, अब कुनै पनि मिस्त्री भनौँ, कुनै पनि फिल्डमा मान्छे पाइँदैन। अब यसमा उदाहरण पनि छ, किन पाइँदैन त भन्दाखेरि हाम्रा चाहिँ अब युवा पुस्ताको भाइहरूले चाहिँ के गर्नुहुन्छ भने सिधा स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, आफ्नो डिग्री लिनुहुन्छ, तर अर्को कुनै पनि काममा उहाँहरूको दक्षतै हुँदैन। हेर्नुहोस् है, अब यही विषयमा एउटा कुरा गर्छु। मैले यति समस्या भएको छु कि मैले बङ्गलादेशमा मेरो एकजना चिनेका मित्र हुनुहुन्छ, उहाँ बङ्गलादेशी नै हुनुहुन्छ होइन, उहाँ यही फिल्डका हुनुहुन्छ, उहाँ पनि धेरै पुरानो हुनुहुन्छ। अनि यो कुरो हाम्रोमा सेयर भयो, यहाँ टेक्निसियनको साह्रै समस्या भयो, अब म चाहिँ फुल टेक्निसियन भनेर आउनुहुन्छ, तर एउटा काम दियो भने उहाँहरूलाई त्यस्तो आइडिया पनि हुँदैन।
अब यो के गरौँ भन्दाखेरि लो तपाईँ अब इलिगल त पठाउन सकिँदैन, तपाईँले भिसा पठाउनुहुन्छ भने दुईजना चाहिँ एकदम टेक्निसियन म पठाइदिन्छु भनेपछि मैले यो भिसाको लागि म गएको थिएँ। त्यहाँनिर उहाँले के भन्नुभयो भने तपाईँ यत्रो नेपालमा बेरोजगारी छ, तपाईँ बङ्गलादेशबाट मान्छे ल्याउने कुरा गर्नुहुन्छ भनेर उहाँ सिधै भन्नुभयो। त्यसो हो भने बेरोजगारी छ भने मलाई मान्छे खोजिदिनुहोस् न त 5-10 जना, ल मलाई तुरुन्त चाहियो भन्दाखेरि अब त्यस्तो दक्ष त मान्छे त नेपालमा छैन, त्यस्तो त छैन भनेपछि छैन भन्दाखेरि त तपाईँहरूले कुनै रोजगारीमूलक एउटा सेन्टर खोल्नु पऱ्यो नि त, त्यहाँ तालिम प्राप्त गराउनु पऱ्यो नि त। तपाईँको अब पढे लेखेका अहिले युवा पुस्ता हुन्, उनीहरूको दिमागमा काम पस्न चाहिँ घुस्नलाई टाइम पनि लाग्दैन कि, उहाँहरूले टिपिहाल्नुहुन्छ। त्यस्तो एउटा ट्रेनिङ सेन्टर खोल्नुहोस् न त, खोलेर चाहिँ तपाईँको ल अब दिनमा 10 जनालाई ट्रेनिङ दिनुहोस्, महिनामा 300 जना हुन्छ, 3 महिनामा त उहाँहरूले त सुरु त गर्न सक्नुहुन्छ नि त, फुलै नभए। जो पनि यही धरतीमा जन्मिन साथै त कसैले केही पनि सिकेर आएको छैन, कसैले केही पनि लिएर आएको पनि छैन, यहीँ सिकेको हो सबैले, जे कमाएको छ यहीँ कमाएको हो नि त। त्यो कुरा भने अनि हाम्रो हल्का डिस्कस पनि भयो यही मान्छेको विषयमा। अनि उहाँले पछि भन्नुभयो यसरी वर्किङ भिसा दिने सिस्टम छैन, सिस्टम छैन भनेपछि त अब अर्काको देशबाट मान्छे ल्याएर अब इलिगल ल्याएर मैले पनि त अब त्यो गर्नु भएन भनेर यसरी यहाँ हाम्रो सिस्टम रहन्छ, यसरी चाहिँ मिल्दो रहन्छ। उहाँले के भन्नुभयो भने कलकत्ताबाट के गरेर पठाइदिउँ त भन्नुभयो। फेरि होइन नपठाउँ त्यसरी, अब पछि केही समस्या आयो अब त्यो गऱ्यो भने त्यो नगरौँ, बरु जति दुःख हुन्छ मै झेल्छु मै गर्छु भनेर चाहिँ मैले बङ्गलादेशबाट नमगाएको। अनि अहिले पनि त्यही हालत छ के तपाईँको। हामीलाई फेरि अलिकति अहिले चाहिँ एउटा के भएको छ भने भर्खर भर्खर हाम्रो एकजना चिनेका भाइहरू दुई तिनजनाले एउटा सामाकोसीमा चाहिँ यही टेक्निसियन चाहिँ ट्रेनिङ सेन्टर खोल्नु भएको छ। खोल्न चाहिँ मलाई नै एकचोटि बोलाउनु भएको थियो, म गएको चाहिँ छैन त्यहाँ। उहाँहरूले अब कतिजना उत्पादन गर्नुभयो, कतिजनालाई रोजगारीमा पठाउनु भयो, त्यो चाहिँ थाहा छैन। एउटा ट्रेनिङ सेन्टर चाहिँ हामीले खोलेका छौँ, हामीले यसरी ट्रेनिङ दिँदैछौँ, अब कति उत्पादन भयो के भयो भन्ने कुरो चाहिँ अब म एक दिन गएर उहाँहरूसँग बुझ्छु यो विषयमा चाहिँ। यो
जस्तै अब यो हामीले किन यसलाई मैले अलि बढी फोकस गरिरहेको छु भने यहाँ व्यावहारिक शिक्षा लिने हो भने, तालिमहरू लिने हो भने त यहीँ रहेछ नि त अवसर भन्ने हिसाबले हजुरले त्यसमा पनि व्याख्या गरिहाल्नुभयो। यसमा फेरि हामी जाउँला। एउटा प्राविधिकले सामान्य तरिकाले भनौँ न, सामान्य एउटा केस सल्भ गर्न सक्ने मान्छेले, हजुरले भन्नुभएको जस्तो इन्जिन फुकालेर फिट गर्न सक्ने मान्छेले दिनमा कति जति पैसा कमाउन सक्छ,
तपाईँको यस्तो हुन्छ, सबभन्दा इन्जिन बनाउने बनाउने भन्नुहुन्छ होइन, अब कस्टमरले नि सबभन्दा सजिलो काम भनेको चाहिँ त्यो इन्जिन बनाउने हो। इन्जिन बनाउनमा त्यस्तो समस्या छैन, एउटा दुइटा चाहिँ त्यसमा मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब एकचोटि यसरी यसरी मिलाउने भनेपछि त्यो अरूले नि त्यो टिपिहाल्नुहुन्छ। तर समस्या कहाँनिर छ भने त्यो बाहिरी काममै समस्या हुन्छ इन्जिनभन्दा पनि। अब अहिले त अब जताततै अब सटर वर्कसपहरू, एउटा सटरले अघि नै भनिहालेँ मैले, अब कसैले म 4500मा इन्जिन बनाइदिन्छु, म 6000कोमा इन्जिन बनाइदिन्छु भन्नुहुन्छ। जस्तै उहाँहरूले दिनमा एकजना अब मानौँ 6 महिना ट्रेनिङ लिएर यही विषयमा एउटा सानो अब वर्कसपै खोलेर बस्नुभयो भने उहाँले चाहिँ अब यति एउटा इन्जिन त नभनौँ, महिनामा आफै काम गर्नुहुन्छ, एकजना मान्छे राख्नु भएको छ भनेदेखि भाडा तिरेर खाएर तपाईँको 60-70 हजार चाहिँ मजाले बचाउन सक्नुहुन्छ, मजाले मजाले, त्यसमा कुनै शङ्कै छैन कि।
बचाउनै सक्नुहुन्छ?
अब कतिपय त अब यहाँ कस्तो हुन्छ भने ठगी धन्दा पनि छ छन चाहिँ होइन, तर मैले लङ टाइम यही काम गर्ने हो, मेरो पेसा यही हो, मैले यहीँबाटै चल्नुपर्छ भनेर एकदम इमान्दारितासँगले काम गऱ्यो भने आज हजुर त्यहाँ जानुभएको छ भने हो त्यहाँ त राम्रो काम गर्छ भनेर भोलि पनि जानुहुन्छ नि त। फटाइ नगरिकन राम्ररी काम गरे पनि तपाईँको एउटा इन्जिन बनाएको हाम्रो चाहिँ अब कम्पनीको मापदण्डहरू अनुसार चल्नुपर्छ। हाम्रो चाहिँ सर्भिस लेबर चार्ज भनेर 1500भन्दा बढी लिन पाइँदैन होइन। अनि उहाँले दुईवटा इन्जिन दिनमा फिट गर्नुभयो भने ल सामानको पैसा त उहाँहरूले दिइहाल्नुभयो, उहाँले किनेर हाल्नुभयो, बराबर भयो। 15 दुना 3000 त भयो त, 3000 भयो, 1000 रुपियाँ खर्च छुट्याइदिनु, 2000 त बच्छ नि त। फेरि दुइटै इन्जिन मात्रै त बन्दैन, अरू बाहिरी काम अरू अरू काम पनि हुन्छ नि त। चारवटा सर्भिस भने एउटा हाम्रो चाहिँ सर्भिसिङ भनेर लेबर चार्ज 450 हुन्छ, चारवटा सर्भिसिङ गर्नुभयो भने 1000 रुपियाँ त त्यहाँ सर्भिसबाट नै आइसक्यो त। त्यस्तो सिप छ भने गाह्रो छैन।
यहीँ गर्न सकिन्छ, आफ्नै ठाउँमा गर्न सकिन्छ।
मजाले मजाले गर्न सकिन्छ। अहिले कति ठुल्ठुला सोरुमको सर्भिस सेन्टरमा जानुहोस्, टेक्निसियन नपाएर मलाई पनि फोन आउँछ, दाइ एकजना दुईजना यसो टेक्निसियन हेरिदिनु पऱ्यो, साह्रै दुःख पाइयो भन्नुहुन्छ। अब म आफै पीडित छु टेक्निसियनबाट, अब कसलाई खोजिदिनु, एकदम गाह्रो छ। तपाईँको अहिले यो फिल्डमा त तपाईँको मलेसिया कतर जानै पर्दैन कि सिप छ भने। सिप त कसैले खोसेर लाने चिज होइन नि त। सिप छ भने तपाईँको यहीँ नै कि जागिरै खाए पनि हामीले 40,000सम्म सेलेरी दिन्छौँ महिनाको, खाजा खाएर चिया खाएर। ल बस्ने हो भने हामी रुम पनि दिन्छौँ, रुम पनि छन् हामीसँग। खाना हाम्रोमै खाने हो भने हामीले पकाएर चाहिँ खानु पऱ्यो, मिलेर सबै किनिदिने हो, ग्यासदेखि सबै किनिदिने हो। अनि 40,000 कमाउन किन मलेसिया जाने त 3 लाख रुपियाँ चाहिँ खर्च गरेर। अनि 25,000 अहिले मेरोमा 25,000 भन्दा कम सेलेरी खाने कोही पनि छैन। हाम्रोमा हेल्पर हुँदैन, मेन कुरो हामीले त्यसरी हेल्पर राखेर काम गर्न पाइँदैन। मसँग अहिले 4जना अलरेडी हुनुहुन्छ। अब सेलेरीकै कुरा गर्नु भन्दाखेरि तपाईँको 30, 32, 28 त अहिले पनि छ उहाँहरू। खाएर खाजा खाएर चिया खाएर। अनि त्यति कमाउन त तपाईँ मलेसियामा पनि त तपाईँको भन्नुपर्दाखेरि त्यही 30,000 कमाउँछन् जस्तो लाग्छ है मलाई, कुनै सिप नभएकोले चाहिँ त्यहाँभन्दा बढी त कमाउँछन् जस्तो मलाई लाग्दैन।
हामीले चाहिँ सधैँ कम्प्लेन मात्रै गरिरह्यौँ कि आफ्नो सिप क्षमता वृद्धि गर्ने भन्दा पनि सिस्टमलाई, त्यसपछि सरकारलाई, त्यसपछि नेतालाई पहिला हामीले आफ्नो सिप बनाएर त्यो अनुसारको असन्तुष्टि व्यक्त गर्ने त एउटा छुट्टै अवस्थाको कुरो होला होइन। आफ्नो सिपलाई निखार्नतिर लागेनौँ, आफू दक्ष हुनतिर लागेनौँ, आफ्नैमा अवसर छ भन्ने कुरातिर लागेनौँ, तर के भयो त हामी अरू मान्छेलाई दोष लाउन खोज्छौँ। त्यही भएर पनि मैले यसलाई अलि बढी फोकस सिप, शिक्षा, व्यवहार, पैसासित चाहिँ त्यसै गरी त्यो कारणले जोड्न खोजेको।
अब यो विषयमा चाहिँ अलिकति सरकारको पनि कमजोरी छ। कहाँनिर कमजोरी छ, कोटा प्रणाली लगाइदिएछ क्या, कोटाले अलिकति बिगारिरहेको छ। हेर्नुहोस्, अब पहाडी कोटा भनेको छ, के जनजाति कोटा भनेको छ, के कोटा भनेको छ। अलिकति अब युवा वर्गमा त्यतातिर किन चाहिँ ध्यान गइरहेको छैन भने कोटा म जनजाति हुँ, मेरो कोटा छँदैछ म परिहाल्छु, म त तराईवासी हुँ, मेरो यति कोटा छँदैछ म परिहाल्छु, मैले केही गर्नै पर्दैन भन्ने त्यो चाहिँ उहाँहरूको मनोस्थितिमा बसिरहेको छ क्या। त्यो गलत हो क्या। त्यसलाई हटाएर पढ्नु पनि पर्छ, तर पढ्न सँगसँगै कुनै पनि सिप सिक्दै गयो भनेदेखि तपाईँको ल अब 10 पढ्दाखेरि उहाँले कुनै सिप सिक्न सुरु गर्नुभयो भने +2 गर्दाखेरि उता पनि पर्फेक्ट भइसक्नुहुन्छ क्या, पर्फेक्ट भइसक्नुहुन्छ नि त। पर्फेक्ट भएपछि त उहाँलाई कामको खाँचै छैन। यो फिल्डमा मात्रै होइन कि नेपालमा त कुनै पनि फिल्डमा मान्छे पाइँदैन काम गर्ने। अनि बेरोजगार चाहिँ कहाँ छ क्या? त्यस्तो बेरोजगार चाहिँ देख्दिनँ म।
तर हामी त नेपालमा त कामै भएन भनेदेखि केही भन्दैनौँ।
होइन, जसले काम गर्नै चाहँदैन त उहाँहरूको लागि काम कहाँ छ त? छैन नि। काम गर्नै चाहन्नन् क्या उहाँहरू त, बोल्ने मात्रै हो सिधा भन्नुपर्दाखेरि।
जस्तै टेलरहरू धेरै यहाँ नेपालमा भएको गार्मेन्ट इन्डस्ट्री टेलरिङहरूमा छिमेकी मुलुक भारतबाट, हजुरले भन्नु जस्तो बङ्गलादेशबाटै मान्छे आएर काम गरिरहेको हुन्छ।
अनि त्यसको लागि त यहाँ नेपालमै दक्ष कामदार उत्पत्ति गर्नु पऱ्यो नि त। अनि उत्पत्ति गर्ने खोइ त ठाउँ छैन नि त।
अब त्यसमा सरकारले पनि ध्यान दिइरहेको होला। अब अलिकति चाहिँ जस्तै हरेक वर्ष हामीले नगरपालिकाको सूचनाहरू, गाउँपालिकाको सूचनाहरू हेर्ने हो भने तालिम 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 तालिम, फलानु तालिम, यो तालिम, यो तालिम भनेर भने हुन्छ होइन। कहिले अचार बनाउने तालिम, कहिले ब्युटिसियन तालिम, कहिले कौशी खेती तालिम, कहिले के तालिम, कहिले। तर हामीले चाहिँ जे कुरा चाहिँ बजारमा बिक्ने खालको कुराहरू छ त्यसमा चाहिँ सरकारले पनि त्यति ध्यान दिन सकेन कि अब चाहिँ यहाँनिर सरकारको कुरो जोडौँ न,
अब कस्तो हुन्छ भने सरकारले चाहिँ के गर्नु पर्यो भने त्यो फिल्डलाई पहिला कुन फिल्डमा चाहिँ हामीले कामदारलाई चाहिँ दक्ष बनाउने भनेर उहाँहरूले पहिला त रोजगारी सिर्जना गर्ने ठाउँलाई सर्च गर्नु पर्यो कि केमा बढी माग छ, कुन फिल्डमा बढी माग छ, त्यसमा ध्यान केन्द्रित गरेर उहाँहरूले कोही तालिम दिएको त त्यो त प्रशस्त त हुँदैन होइन।
रोजगारी सिर्जना गराउन सक्ने ठाउँहरू।
उहाँले अब दिनु होला हप्ता दिन, 10 दिन, 15 दिन दिनु होला होइन। अब उहाँहरूले त्यति दिनुभयो, उहाँहरूले बाटो देखाउनु भयो, यो फिल्डमा चाहिँ बढी कामदार चाहिएको छ भने चाहिँ सरकारले एउटा के गर्नु पर्यो भने मेरो भनाइ चाहिँ एउटा अब अहिले माग सबभन्दा धेरै के देख्छु भने जस्तै गार्मेन्टमा जुन सिलाउनेको भयो, अब यो वर्कसप फिल्डमा कम्पनीमा टेक्निसियनको कुरो भयो, अब त्यो सरकारले चाहिँ अब हरेक महिना 5 जना चाहिँ ठुल्ठुलो गार्मेन्टमा चाहिँ उनीहरूलाई ट्रेनिङ दिन पठाउने सरकारको तर्फबाट, आफूले नदिने, लो तपाईँले तपाईँको कम्पनीले चाहिँ हाम्रो महिनामा 5 जनालाई चाहिँ तपाईँले ट्रेनिङ दिनुपर्छ भनेर 5 जना, अब नेपालमा कति होलान् 5, अब तपाईँको 100वटामा पठायो भने त 500 जना त त्यता गयो। अब टेक्निसियनको फिल्डमा चाहिँ अब हाम्रोमा लो महिनामा 2 जना चाहिँ तपाईँले चाहिँ ट्रेनिङ गरेर चाहिँ निकालिदिनु पऱ्यो, अथवा आफैले रोजगार दिनु पऱ्यो, अथवा तपाईँलाई बढी भयो भने हामीलाई सूचना दिनु पऱ्यो चाहिँ मैले यतिलाई चाहिँ पर्फेक्ट बनाएको छु, त्यही फिल्डमा चाहिँ ट्रेनिङ गर्नलाई पठाउनु पऱ्यो कि नाम टिपेर तपाईँले यतिजनालाई ट्रेनिङ दिनुहोस्, तपाईँले यतिजनालाई ट्रेनिङ गर्नु भने तपाईँको अब नेपालमा पनि धेरै कम्पनी छन् नि त, अब यो 5 जना एउटा कम्पनीमा पठाउनु भयो भने त धेरै चाहिँ जनशक्ति चाहिँ दक्ष उत्पन्न हुन्छ क्या, अनि रोजगारीको खाँचै हुँदैन। त्यसरी गऱ्यो भने चाहिँ एकदम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले आज चाहिँ खास सिप, शिक्षा र रोजगारीसँग जोडिएको कुराहरू उठाइरहेको छौँ। तपाईँ व्यवसाय आफ्नै लगानी एक किसिमले भनौँ न, आफ्नो जग्गै बेचेर व्यवसायमा हाम फालेको एउटा उद्यमी भएको हिसाबले पनि तपाईँको कुरा धेरै व्यवहारिक भइरहेको छ र व्यवहारिक लाग्छ होला सुन्ने जसले सुनिरहनु भएको छ, जसले हेरिरहनु भएको छ भन्ने हिसाबले पनि हामीले चुनौतीका कुरा पनि गऱ्यौँ।
हजुर हजुर।
अब तपाईँको व्यवसायको चुनौतीको कुरा गरौँ।
अब यस्तो हो, मेरो चाहिँ अब तपाईँको
एउटा चुनौती त यही कामदार नपाउने चुनौती भइहाल्यो।
मेन चाहिँ यही नै हो। अरू त अब अहिले भनिहालेँ, अब तपाईँको जुन हाम्रो अब बाइक चलाउने भनेको एक खालको युवा पुस्ताले हो होइन। अब अघि भने जस्तै यही रोजगारी नभएर युवा पुस्ता चाहिँ एकदम पलायन भएकै अवस्था छ। त्यस कारणले अहिले हाम्रो जति सेल्स हुनुपर्ने त्यसमा चाहिँ केही कम देखिन्छ र हाम्रो अब जे होस् त्यस्तो अब 100% पनि होइन, त्यस्तो अब खेर गइहालेको नै होइन, हाम्रो चलिराखेकै हुन्छ, त्यस्तो ब्रेक लागेको हुँदैन। अब जे होस् अब अहिलेको समयमा कसैले पनि मैले अब यो व्यवसाय गरेर जग्गा किन्छु घर बनाउँछु भनेर चाहिँ अब सोच्न गाह्रो हुन्छ, त्यो अलिकति परकै कुरो हुन्छ। अहिले हाम्रो जस्तो व्यवसाय गरेर के हुन्छ भन्नु होला भने तपाईँ भाडामै बस्नुहुन्छ भने भाडा तिर्ने, दुईवटा बच्चा पढाउनुहुन्छ भने बच्चालाई पढाउने होइन, अब महिनाभरिको खर्च चलाउने, अनि त्यतिले चाहिँ मजाले अब हाम्रो नर्मली भन्नुपर्दाखेरि मेरो परिवारको 1 लाख रुपियाँ खर्च हुन्छ महिनाको। 1 लाख कमाउनु त जागिर खाएर त गाह्रो हुन्छ होइन, अनि 1 लाख त अब सेलेरी त कमै होला नेपालमा त। त्यस कारणले मेरो आम्दानीले, मेरो व्यवसायको आम्दानीले चाहिँ मैले अब मेरो भन्नुपर्दाखेरि मेरो छोरीले ए लेभल अहिले सक्यो, अब त्यो उसलाई पनि मैले जसो जसो पढाइसकेँ, अब अर्को एकजना पनि अब पढ्दैछन्। त्यही हो, अब पढाइ खर्च, खाना खर्च त्यस्तो दुःख हुँदैन, पैसा चलाउनलाई चाहिँ समस्या हुँदैन। जस्तै अब कसैलाई इमर्जेन्सी पऱ्यो भने 2-4 लाख पैसा चाहिँ फट्ट निकाल्न सकिन्छ, तर त्यसरी बचत चाहिँ अहिले कमै हुन्छ। तर बिस्तारै बिस्तारै यसलाई अब अलिकति अपडेट माननीयज्यूहरूले नि अब सोचेर चाहिँ यसरी गर्नुपर्छ भन्ने ध्यान चाहिँ कसैको गएको देखिँदैन, त्यो सबैलाई थाहा छ होइन। तर यसलाई जान जरुरी पनि छ के। यहाँ त के भइदिइराखेको छ भने पनि खालि आफन्तलाई मात्रै च्याप्ने भएर चाहिँ यहाँ बिग्रिराखेको छ कि सानोलाई त्यही अनुसार अब को अहिले चाहिँ चिनजान र केही पहुँच छैन भने कुनै पनि काम गराउनलाई चाहिँ त्यस्तो सजिलो छैन। तर त्यसलाई सजिलो बनाइदिएर चाहिँ उहाँहरूले चाहिँ अलिकति अब सबै फिल्डमा कुनै पनि काम गर्छु भन्नेलाई उहाँहरूलाई बाटो देखाएर अघि मैले भने जस्तै एउटा कम्पनीमा 5 जनालाई, अरू कम्पनीमा 5 जनालाई, त्यसरी यदि सरकारले पठाइदियो भने कम्पनीले खाना बस्ने सुविधासहितै तपाईँको सिप सिकाएर चाहिँ तपाईँको दक्ष बनाइदिन्छन् कि यहाँनिर। तर त्यतातिर सोच हुनु पऱ्यो, सबैको सिक्नेको नि हुनु पऱ्यो, म यो गर्छु र म यसलाई योबाट दक्ष बन्छु भन्ने सोच हुनु पऱ्यो। सोच छैन भने फेरि कसैले केही गर्न सकिँदैन, जति सिकाए नि त्यो केही पनि हुँदैन, बाल्लामा पानी हाले जस्तो हो। तर इन्ट्रेस्ट छ भने काम सिकेर गर्नलाई चाहिँ यहाँ धेरै फिल्डमा चाहिँ एकदमै भ्याकेन्सीहरू एकदम खाली छ कि गर्छु भन्नेलाई।
हामी लगभग लगभग अन्त्यतिर आछौँ। सन्देश चाहिँ युवाहरूलाई खास गरी व्यवसायमा आउनको लागि सोच बनाइरहनु भएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई हजुरको सन्देश के हुनसक्छ?
मेरो सन्देश चाहिँ मैले छोटो पहिला पनि भने, उहाँहरूलाई चाहिँ यो व्यवसाय गर्छु, म केही गर्छु नेपालमा, बाहिर जान्न, भन्नेहरूलाई चाहिँ म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने जुनै पनि काम गर्दाखेरि तपाईँको अलिकति अनुभव चाहिँ चाहिन्छ है। फेरि बिना अनुभव चाहिँ तपाईँ कुनै पनि व्यवसायमा हात हालि नहाल्नुहोस्। तपाईँलाई अब अटो लाइनमै चाहिँ तपाईँको इन्ट्रेस्ट छ र यसमै म अगाडि बढ्छु भन्न चाहनुहुन्छ भने पहिला त्यो विषयको एउटा डाटा निकाल्नुहोस् र त्यसलाई केलाउनुहोस् अनि अलिकति तपाईँकोबाट त्यो ज्ञान हासिल गर्नुहोस् अनि त्यो फिल्डमा जान सक्नुहुन्छ, मजाले जान सक्नुहुन्छ। अनि जुनै पनि अब भनिहालेँ मैले, अब अहिले त तपाईँको प्रायः जसो अर्ग्यानिकहरू हुन्छ नि अहिले जुन, त्यो पनि राम्रो छ अहिले नेपालमा हेर्नुहोस्, एकदम राम्रो छ। अहिलेको अब मान्छेहरूलाई रोग नलाग्ने भन्ने छैन। अब सुगर प्रेसर के भनेपछि मान्छेले खोजेको जुन अर्ग्यानिक चिजहरू पनि खान पाइरहेको छैन कि। तपाईँहरू अब पहाडमा गएर गाउँमा गएर कुनै पनि एउटा गाडीहरू अहिले ब्याङ्कले लोन पनि दिन्छ, एउटा चाहिँ ढुवानी गाडीहरू किनेर पनि तपाईँले अर्ग्यानिकहरू ल्याएर यहाँ काठमाडौँमा ल्याएर पनि राम्रो बिजनेस गर्नुहुन्छ। अब मलाई चाहिँ अरू विषयमा त्यत्रो ज्ञान छैन। अब मेरो चाहिँ अब अटो लाइन भएको कारणले मेरो क्षेत्रमा आउनुहुन्छ र म कुनै यो विषयमा केही म ज्ञान हासिल गर्न चाहन्छु र म यसमा जान चाहन्छु भने तपाईँहरू अब मेरो नम्बरहरू यहाँ छँदैछ, यसमा सम्पर्क गरेर यो विषयमा तपाईँलाई केही बुझ्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्, मसँग भेट गर्नुहोस्। म यो विषयमा चाहिँ ए टु जेडै यसरी जान सकिन्छ, यतिसम्म लगानी भयो भने तपाईँले यो गर्न सक्नुहुन्छ भनेर म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र तपाईँहरू अब विदेश जान सोच बनाएको हुनुहुन्छ भनेदेखि चाहिँ त्यो सोचलाई बदलेर केही सिप सिकेर यहाँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ निर्धक्क, त्यसमा कुनै सन्देह नै छैन।
हस्, समय दिनुभयो, असाध्यै व्यस्त हुनुहुन्छ तपाईँ, त्यो हुँदाहुँदै पनि आज हामीले समय निकालेर तपाईँसित कुरा गऱ्यौँ। धन्यवाद।
हस्, धन्यवाद। हस्।